पद्मासन पद्मकरः पद्मगर समद्विति सप्तस्व सप्तरज्जुस्स द्विभुज स्यात् सदा रवि। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई कुन महिनामा जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी लिएर आएका छौँ। सूर्यको गतिका आधारले महिना निर्धारण हुन्छ। सूर्यको बीज मन्त्र अथवा सूर्यको गायत्री मन्त्र हुन्छ, आदित्याय च विद्महे प्रभाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। सूर्यलाई प्रबल बनाउन इच्छा गर्ने व्यक्तिहरूले यो मन्त्र नियमित जप्नुपर्ने हुन्छ। जुन राशिमा सूर्य गएका छन् त्यसैका आधारमा महिना निर्धारण हुने गर्दछ। जसको जन्म कुण्डलीमा कर्कट राशिमा सूर्य गएका छन् त्यो व्यक्ति श्रावण महिनामा जन्मिएको हो। अर्थात् यसरी बुझ्न पनि सक्नुहुन्छ कि श्रावण महिनामा जन्मने व्यक्तिहरूको लग्न कुण्डलीमा कर्कट राशिमा सूर्य गएका हुन्छन् भने भाद्र महिनामा सूर्य सिंह राशिमा जान्छन्, आश्विन महिनामा सूर्य कन्या राशिमा विचरण गर्छन्। यसैका आधारमा आज हामी हजुरहरूलाई श्रावण, भाद्र र आश्विन महिनामा जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। यसैगरी श्रावण महिनामा जन्मने व्यक्तिहरूको लग्न कुण्डलीमा सूर्य कर्कट राशिमा हुन्छन्। जसको लग्न कुण्डलीमा कर्कट राशिमा सूर्य रहेको छ त्यस्ता व्यक्तिहरू आफ्ना मातापिताको वचन पालन गर्नका लागि अत्यन्तै उद्यतरत रहन्छन्। मातापिताको सेवा सत्कार, गुरुहरूको सेवा सत्कारमा उनीहरू विशेष पारखी हुने गर्दछन्। धन कसरी आर्जन गर्न सकिन्छ, धनको सञ्चय कसरी गर्न सकिन्छ, धनको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा श्रावण महिनामा जन्मने व्यक्तिहरू अत्यन्तै निपुण हुने गर्दछन्। त्यसैले विशेष गरी श्रावण महिनामा जन्मने व्यक्तिहरू व्यापारिक क्षेत्रमा बढी सफल भएको पाइन्छ। यसैगरी भाद्र महिनामा जन्मने व्यक्तिहरूको लग्न कुण्डलीमा सूर्य सिंह राशिमा गएर बसेका हुन्छन्। जसको लग्न कुण्डलीमा सूर्य सिंह राशिमा गएर बसेका छन् त्यस्ता व्यक्तिहरूको बुद्धि स्थिर स्वभावको हुन्छ। कुनै पनि विषयवस्तुमा उनीहरूले निर्णय गरे भनेदेखि त्यो विषयवस्तुभन्दा अन्य विषयमा उनीहरू कति पनि हलचल गर्न सक्दैनन् वा आफूले सोचेका, आफूले विचार गरेको विषयवस्तुलाई मात्रै उनीहरू अगाडि बढाउन चाहन्छन्। भाद्र महिनामा जन्मने व्यक्तिहरू अत्यन्तै यशस्वी हुन्छन्। यश, कृति, मान, सम्मान प्राप्त गर्न सक्ने हुन्छन् र विशेष गरी भाद्र महिनामा जन्मने व्यक्तिहरूले राज्य पक्षबाट सम्मान पाउन सक्दछन्। त्यसैले सामान्य गरी भाद्र महिनामा जन्मने व्यक्तिहरू र सूर्य प्रबल छ भनेदेखि ती व्यक्तिहरूले निजामती क्षेत्रमा आफ्नो जीवनयापन गर्न सक्दछन्। यसैगरी आश्विन महिनामा जन्मने व्यक्तिहरूको लग्न कुण्डलीमा सूर्य कन्या राशिमा गएर बसेका हुन्छन्। जसको लग्न कुण्डलीमा सूर्य कन्या राशिमा गएर बसेको छ त्यस्ता व्यक्तिहरू प्रिय वचनवाला हुन्छन्, बोल्नमा अत्यन्तै सिपालु हुन्छन्। उनीहरूले राज्य पक्षबाट धन आगमन गर्नका लागि सफल हुन्छन् अथवा सक्षम हुन्छन्। विशेष गरी सरकारी सेवाबाट उनीहरूको निवृत्ति चल्न सक्दछ भनेदेखि विशेष गरी धनको सञ्चय गर्नका लागि पनि उनीहरू विशेष पारखी हुन्छन्। भने आश्विन महिनामा जन्मने व्यक्तिहरू सङ्गीतज्ञ हुन सक्ने सम्भावना प्रबल हुन्छ। गीत, सङ्गीत, नाच गान, गाना बजानामा विशेष पारखी राख्ने हुन्छन् भने यस्ता व्यक्तिहरूमा कलाको क्षमता अत्यन्तै प्रबल भएर रहेको हुन्छ। त्यसैले विशेष गरी आश्विन महिनामा जन्मने व्यक्तिहरूले गायन क्षेत्रमा लागे भनेदेखि सफल गायक वा गायिका बन्न सक्ने सम्भावना अत्यन्तै प्रबल रहेको हुन्छ। धन्यवाद।